मसीह। यी दिनहरूमा हामीले मण्डलीमा आत्मामा जिउने कुरो र शरीरमा जिउनु भनेको के हो भन्ने कुरो हामीले हेरिराखेका छौँ। परमेश्वरले हामीहरूलाई यो देशमा साक्षी बनाउन चाहनुहुन्छ। आज प्रभुले हामीहरूको साक्षीद्वारा नै धेरै मानिसहरूलाई प्रभुमा ल्याउन चाहनुहुन्छ। यसै कारण परमेश्वरको वचन घरि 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 आइराखेको छ अनि हामीहरू त्यो वचनमा जिउन हामीले सिक्न पर्छ। प्रभुले आज यहाँ बाँड्नलाई दिनुभएको पद रोमी 1:18, रोमी 1:18 यहाँ यसरी लेखिएको छ, परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाई राखेका छन्। यहाँ यो पदमा तीनवटा कुरो चाहिँ, एउटा कुरो चाहिँ परमेश्वरको क्रोधको बारेमा लेखेको छ। यो क्रोध चाहिँ मानिसहरूको भक्तिहीनता र दुष्टताको कारणले स्वर्गबाट प्रकट भएको छ। अनि तेस्रो कुरो चाहिँ ती मानिसहरूले परमेश्वरको सत्यतालाई आफ्नो अधर्मले दबाई राखेका छन्। यो कुरो यहाँ लेखिरहेको छ। पहिलो कुरो चाहिँ परमेश्वरको क्रोध। भन्नुहोस् त, परमेश्वरको क्रोध। हामीले यहाँ पढ्न पाउँछौँ कि कसरी परमेश्वरको क्रोध स्वर्गबाट प्रकट भएको छ। हाम्रो परमेश्वर सत्य परमेश्वर, हाम्रो परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले कसरी आफ्नो क्रोध पठाउनु भएको छ अनि त्यो क्रोध चाहिँ परमेश्वरले ती पापको लागि प्रभुले खन्याउनु भएको छ। यो कुरा हामीले जान्न पर्छ, किनकि परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर सिद्ध हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ। अनि यसै कारण परमेश्वर न्यायी हुनुहुन्छ अनि परमेश्वर पापलाई घृणा गर्नुहुन्छ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ। परमेश्वरले पापको विरुद्धमा उहाँले आफ्नो रिस प्रकट गर्नुहुन्छ। त्यति मात्र होइन, कति अवस्थामा आफ्नो रिस थामी पनि राख्नुहुन्छ। हाम्रो परमेश्वरले पापको कारणले कसरी मानिसहरूलाई त्यो अवस्थामा पुर्याउनुहुन्छ जहाँ मानिसहरूले आफ्नो अवस्था थाहा गर्न सक्छन्। अनि हामीलाई थाहा छ कि प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु, त्यो मृत्यु मर्दाखेरि, प्रभु येशूले क्रुसमा मृत्यु मर्दाखेरि त्यो परमेश्वरको त्यो क्रोध प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युमा प्रकट भएको कुरो हामीलाई थाहा छ। येशू प्रभु न्यायी हुनुहुन्छ अनि यसकारण उहाँले न्याय गर्नुहुन्छ। उहाँले क्रोध पठाइकन पापलाई परमेश्वरले त्यस अनुसारको पाप अनुसारको न्याय प्रभुले गरिराख्नु भएको छ। प्रभुले यो कुरो गोप्य राख्नु भएको छैन। प्रभुले यो कुरो गोप्य राख्नु भएको छैन। अन्तिम दिनमा पापको कारणले प्रभुले कसरी मानिसहरूलाई न्याय गर्नुहुन्छ भन्ने कुरो पनि प्रभुले लुकाएर राख्नु भएको छैन। त्यो कुरो परमेश्वरले सबै कुरो बताइदिनु भएको छ। तर हामीले जान्न पर्यो प्रियहरू, यो क्रोध भनेको चाहिँ के हो? यो क्रोध भनेको के हो? प्रियहरू, प्रभु येशू ख्रीष्टले यो क्रोध आफूमा बोकिसक्नु भएको छ ताकि हामीहरूलाई त्यो पापबाट छुटकारा दिनको लागि। प्रभु येशूले त्यो क्रोध आफ्नो शरीरमा बोकिसक्नु भएको छ आज हामीहरूलाई त्यो दण्डबाट छुटकारा दिनको लागि। अनि यसै कारण आज प्रभु हामीलाई यस पृथ्वीमा परमेश्वरको त्यो क्रोधको कारणले होइन, त्यो क्रोधको डरको कारणले होइन, तर प्रभु येशूले त्यो क्रोध बोकिदिनु भएको कारणले परमेश्वरप्रति धन्यवादी भएर जिउनलाई प्रभुले बोलाउनु भएको छ। अब हाम्रो विचार परिवर्तन हुन पर्यो। अब हामीहरू चाहिँ प्रभुले क्रोध पठाउनुहुन्छ भनेर हामी डराएर इसाई जीवन जिउने मानिसहरू होइनौँ, तर अब परमेश्वरको क्रोधले हामीलाई छुँदैन भन्ने कुरो जानेर एकदमै लापरवाही जीवन जिउने होइन, तर परमेश्वरमा अझ समर्पित भएर परमेश्वरलाई प्रेम गर्दै जिउने मानिसहरू भएको प्रभु चाहनुहुन्छ। किनभने प्रियहरू, परमेश्वर चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ। परमेश्वर जो हुनुहुन्छ त्यसको विपरीत कुरो चाहिँ पाप हो। परमेश्वरले जब परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, तर आज त्यो पापको कारणले आज हामीले त्यो कुरोलाई बुझ्न सकिराखेका छैनौँ, त्यो कुरो हामीले अनुभव गर्न सकिराखेका छैनौँ। परमेश्वरले हामी जस्तो भएको चाहनुहुन्छ, तर पापले हामीलाई त्योभन्दा बेग्लै विपरीत बनाउँदछ। यसै कारण आज हामीहरूले यो कुरो देख्न पर्यो कि परमेश्वरको क्रोधको कारणले त्यो पाप, जुन पापको कारणले प्रभु येशूले दुःख कष्ट भोग्नुभयो, आज त्यही पापलाई तपाईँ र मैले जीवनमा पालिराख्न हुँदैन। परमेश्वरले विरोध गर्नुहुन्छ भनेदेखि तपाईँ र मैले पनि त्यो पापलाई विरोध गर्न सिक्न पर्यो। परमेश्वरले त्यो पापलाई घृण गर्नुहुन्छ भनेदेखि तपाईँ र मैले पनि त्यो पापलाई घृणा गर्न सिक्न पर्यो। परमेश्वरले त्यो पापलाई हटाउन चाहनुहुन्छ भनेदेखि तपाईँ र मैले त्यसलाई पालिएर राख्न हुँदैन। यदि तपाईँ र मैले त्यो पापलाई पालिराख्छौँ भनेदेखि प्रियहरू, तपाईँ र म परमेश्वरले चाहनुभएको बाटोभन्दा विपरीत बाटोमा हिँडिरहेका हुन्छौँ। अनि आज जब तपाईँ र म त्यस किसिमले हिँड्न लागेका हुन्छौँ, संसारका मान्छेले तपाईँ र ममा परमेश्वरलाई, परमेश्वरको धार्मिकतालाई होइन, तर तपाईँ र ममा पापलाई नै, त्यही सांसारिकतालाई नै, त्यही संसारको कुरालाई नै देख्दछ। अनि अब समय आयो, अब समय आयो, अब हामीले हाम्रो चिनारीलाई लुकाइराख्न भएन। अब हामीले हाम्रो चिनारीलाई लुकाइराख्न भएन। मानिसहरूले कहिले हामीलाई चिन्छन्? जब मानिसहरूले हामीमा परमेश्वरको धार्मिकतालाई हामीमा देख्दछ। अघि हामीले सूचनामा सुन्यौँ कसरी दोलखामा 7 जनालाई पक्राउ गरेको छ अस्ति बिहिबारको दिन। हिजो दिनभरि पनि छुटाउने केही कारण काम भएन। अझै 4-5 दिनको म्याद थपेर ल्याएको छ अदालतबाट। अब समय आयो प्रियहरू, अब समय आयो तपाईँ र मेरो चिनारी संसारले देख्न परेको छ। त्यति मात्र होइन, अब तपाईँ र म ख्रिस्ट येशूमा तपाईँ र मैले त्यो जीवन जिउन परेको छ। गएको हप्ता गुरुबाले हामीलाई बताउनु भएको थियो कि कसरी एसाउ र याकुबको कुरो, एसाउले आफ्नो परमेश्वरले दिनुभएको त्यो चिनारीलाई, जेठो पुत्रत्वको अधिकारलाई उसले बेचेको कारणले गर्दाखेरि उसले परमेश्वरबाट उसले त्यो आशिष पनि गुमायो। अनि कसरी याकुबले त्यो आशिष लियो। अनि आज तपाईँ र म पनि होसियार भएनौँ भनेदेखि तपाईँ र मेरो लागि पनि प्रियहरू यो सजिलो छ, यो सजिलो छ। तपाईँ र म पनि भड्केर जान सक्छौँ। पुरानो नियममा मानिसको जीवनमा परमेश्वरको क्रोध देखा परेको थियो। आज नयाँ नियममा परमेश्वरले मानिसको जीवनमा क्रोध हाल्नुहुन्न, किनभने परमेश्वरले त्यो क्रोध आफ्नो पुत्र येशूमा हालिसक्नु भएको छ। मैले हिजो पनि बाँड्न लागेको थिएँ हामीहरूको क्वायर टिमसँग। यो गएको हप्ता मैले पहिलो सेवामा यो पाठ बाँडेको थिएँ। अनि यो पाठ मेरो मनमा थिँदै नै थियो। अनि हामीहरूको फुल टाइम वर्कर्सहरूको प्रार्थना सभामा हामीहरूलाई गुरुबाले कतिवटा कुराहरू बताइराख्नु भएको थियो वचनको बारेमा, वचनमा भिज्ने कुरो, वचनमा जिउने कुरोको बारेमा। अनि मैले प्रभुसँग प्रार्थना गर्न लागेको थिएँ। मैले प्रभुलाई भनेको थिएँ, किन प्रभु म त्यो वचनमा जिउन सकिरहेको छैन, किन म वचनमा भिज्न सकिरहेको छैन? अनि मैले प्रभुलाई भनेको थिएँ, प्रभु यदि मैले गरेको कुनै गल्तीको कारणले गर्दाखेरि मेरो जीवनमा मैले त्यो अनुभव गर्न सकिरहेको छैन कि म मेरो शरीरमा बरु त्यो सजाई सहनलाई पनि म तयार छु, त्यो सजाई तपाईँले मेरो शरीरमा हालिदिनुहोस्, बरु त्यो म खप्नलाई तयार छु, मलाई तपाईँ परमेश्वरमा अझ अगाडि बढाउनुहोस् भनेर म प्रार्थना गर्न लाग्थेँ। अनि त्यति बेला पवित्र आत्माले मलाई भन्नुभयो कि म त्यो गर्न सक्दिनँ, तेरो शरीरमा म सजाई हाल्न सक्दिनँ, पठाउन सक्दिनँ, किनभनेदेखि मैले प्रभु येशू तेरो लागि प्रभु येशू ख्रीष्टको शरीरमा अघिबाटै त्यो सजाई हालिसकेको छु। तेरो लागि प्रभु येशू ख्रीष्टको शरीरमा त्यो सजाय अघि नै हालिसकेको छु। प्रभु येशूले त्यो सजाय प्रभुले सहिसक्नुभएको छ। अब तैँले फेरि फेरि जिउन त्यो सजाय भोग्न पर्दैन। अनि त्यो कुरोले मेरो हृदयमा प्रभुप्रति अझ धन्यवादिता ल्यायो। त्यो कुरोले मेरो जीवनमा प्रभुप्रति अझ प्रेम जगाएर आयो। अनि म प्रभुलाई भन्दै थिएँ, प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। आज प्रभु हामीलाई त्यस किसिमले जिएको चाहनुहुन्छ। हिजो बिहान मण्डलीको एकजना बुढी दिदीलाई म भेट्न गएको थिएँ, धेरै भएको थियो नभेटेको। अनि उहाँसँग कुरा गर्दै गर्दा उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, बाबु सेवा सङ्गति जान पाउँदिनँ, त्यही भएर पो होला कि प्रभुले मलाई यो दण्ड दिएको, रोग बिमार पठाइराख्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ त्यस्तो, हामीले केही कुरो गरेनौँ भने कि प्रभुले हामीलाई श्राप दिनुहुन्छ, दण्ड दिनुहुन्छ भनेर विचार गर्ने मान्छेहरू। तर अब प्रभु हामीलाई त्योबाट स्वतन्त्र गराउन चाहनुहुन्छ। तपाईँ र म स्वतन्त्र भइसकेका छौँ, किनभने कि प्रियहरू, त्यो क्रोध प्रभु येशूमा परमेश्वरले हालिदिइसक्नु भएको छ। आमेन। हामीहरू स्वतन्त्र भएका छौँ। तर मैले अघि नै भने, तर यो कुरोमा तपाईँ र म ढुक्क भएर बस्न भएन। किन चाहिँ प्रभुले यो क्रोध यस पृथ्वीमा मानिसहरूको विरुद्धमा यो क्रोध पठाउनु भयो? अनि किन प्रभुले, के को कारणले चाहिँ प्रभुले त्यो क्रोध सहनु भएको छ भन्ने कुरो हामीले जान्नुपर्छ। अनि यहाँनिर हामीलाई दुईवटा शब्दहरू दिएको छ। ती दुईवटा शब्दले यो पापका कुराहरूलाई समेटेको छ। यहाँ दुईवटा शब्दहरू चाहिँ सारा भक्तिहीनता र दुष्टता। सारा भक्तिहीनता र दुष्टता। भन्नुहोस् त, सारा भक्तिहीनता र दुष्टता। यो सारा भक्तिहीनता र दुष्टताको विरुद्ध प्रभुले यो पठाउनु भएको हो। अनि यसै कारण आज तपाईँ र मैले यो कुरो बुझ्न पर्छ। यहाँनिर भक्तिहीनता भनेको छ। यो भक्तिहीनता भन्ने कुरो चाहिँ प्रिय के रहेछ भने यसको विपरीत शब्द चाहिँ, यसको माफ गर्नुहोस्, यो चाहिँ भक्तिहीनता भनेको चाहिँ परमेश्वरलाई आदर गर्ने कुरो, परमेश्वरलाई आराधना गर्ने कुरो, परमेश्वरलाई भक्ति चढाउने कुरोको उल्टो शब्द चाहिँ भक्तिहीनता रहेछ। जब तपाईँ र मैले परमेश्वरलाई आदर गर्न छोड्छौँ, जब परमेश्वरको आराधना गर्न छोड्छौँ, जब परमेश्वरलाई भक्ति चढाउन छोड्छौँ, तब चाहिँ तपाईँ र म भक्तिहीनतामा जिरहेको हुने रहेछौँ। यो भक्तिहीनता भन्ने कुरो चाहिँ आँखाले प्रत्यक्ष रूपमा देख्न सकिने कुरो होइन रहेछ। कतिवटा पापहरू छन् जुन पापहरूलाई चाहिँ आँखाले देख्न सक्छ, आँखाले देख्न सक्छ, तर यो भक्तिहीनताको पापलाई चाहिँ आँखाले स्पष्टसँग देख्न सक्दैन। तर यो चाहिँ मनभित्रको एउटा विचार, मनभित्रको हृदयभित्रको एउटा मनोभाव हो जसले हामीलाई परमेश्वरलाई जुन ठाउँमा राख्नुपर्छ त्यो ठाउँमा राख्नदेखि हामीलाई टाढा गराउँछ। परमेश्वरलाई दिन पर्ने महिमादेखि हामीलाई टाढा राख्छ। अनि यो भक्तिहीनताको पापले गर्दाखेरि आज हामीको जीवनमा प्रभुलाई हामीले जसरी आदर दिन पर्ने हामीले दिन सकिराखेका छौँ। प्रभुलाई जस्तो एकदमै हृदयदेखि त्यो आत्माको बहावमा भित्रबाट आराधना गर्ने हामीले गर्न सकिराखेको छैनौँ। प्रभुलाई हामीले भक्ति चढाउन सकिरहेको छैनौँ, किनभने यो भक्तिहीनताको पापले, त्यो पापमा तपाईँ र म अझै पनि अल्मलिराखेका छौँ। यहाँ अर्को शब्द दिएको छ, त्यो शब्द चाहिँ हो दुष्टता। यो दुष्टताको पाप चाहिँ अघि हामीले भन्यो भक्तिहीनताको पाप चाहिँ आँखाले देख्न सक्दैन, तर यो दुष्टहीनताको पाप चाहिँ आँखाले देख्न सक्छ। अघि मैले भने भक्तिहीनताको पाप भनेको चाहिँ आदर, आराधना र भक्तिको उल्टो शब्द हो भनेदेखि, उल्टो कुरो हो भनेदेखि यो दुष्टता भनेको चाहिँ परमेश्वरको धार्मिकताभन्दा उल्टो शब्द रहेछ। अर्को भाषामा भन्यो भनेदेखि यदि तपाईँ र मेरो जीवनमा दुष्टता छ भनेदेखि तपाईँ र मेरो जीवनमा परमेश्वरको धार्मिकता न्यून हुन्छ, कम हुन्छ, शून्य हुन्छ। तर यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको धार्मिकता प्रशस्त छ भनेदेखि तपाईँ र मेरो जीवनमा त्यो दुष्टता कम हुन्छ। किनकि एउटै हृदयमा, एउटै जीवनमा दुष्टता र धार्मिकता रहन सक्दैन। कि त त्यो 90 र 10 हुनपर्छ, 90 दुष्टता छ भनेदेखि 10 धार्मिकता हुन्छ, कि त त्यो 50 धार्मिकता भनेदेखि 50 दुष्टता हुन पर्यो, कि त त्यो 10 धार्मिकता हो भनेदेखि हो, कि त 10 हो भनेदेखि 10 धार्मिकता, त्यो सधैँ हुन सक्दैन। त्यसले त्यस्तो किसिमले लिइराखेको हुन्छ। अनि आज हाम्रो जीवनमा दुष्टता र धार्मिकता हामीले जानेको हुनपर्छ, किनकि अघि मैले बताएँ दुष्टता भन्ने कुरो चाहिँ आँखाले देखिने कुराहरू हुन्। अनि आज त्यस्ता पापहरू, भक्तिहीनता, प्रभुलाई आदर नगर्ने पाप, अनि अर्को चाहिँ परमेश्वरको इच्छा अनुसार हिँड्न नचाहने पाप हाम्रो जीवनमा अझै पनि छँदै नै छ। अनि अर्को यहाँ लेखिएको छ कि जसले सत्यलाई तिनीहरूको अधर्मदेखि दबाइराखेका छन्। अनि अर्को कुरो चाहिँ यो पापहरूको कारणले, यो पापहरूमा हामीहरू रुमलिएका कारणले, हराइरहेको कारणले गर्दाखेरि परमेश्वरको सत्यतालाई हामीले यस्तै व्यवहारहरूले ढाकिराखेका छौँ, यस्तै व्यवहारहरूले ढाकिराखेका छौँ। आज संसारको मान्छेले हाम्रो जीवनमा परमेश्वरको धार्मिकतालाई, परमेश्वरको स्वभावलाई देख्न नसकेको कारण चाहिँ आज ती सत्यतालाई हामीले हाम्रो अधर्मले ढाकिराखेका छौँ। दबाउनु भनेको चाहिँ बाधा दिनु, रोकिराख्नु हो। अनि सत्य भनेको चाहिँ परमेश्वरको सत्यता, परमेश्वरको अस्तित्वलाई तपाईँ र मैले कसरी बाधा दिइराखेका छौँ, रोकिराखेका छौँ। हामीहरू यो हेरौँ त 19 र 20 पद पनि हामी हेरौँ। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिमीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिमीहरूलाई यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अथवा उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएका छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। परमेश्वरले त आफैलाई हाम्रो बीचमा प्रकट गरिसक्नुभएको छ। परमेश्वरको सत्यता आज हाम्रो बीचमा प्रकट भइसकेको छ। अनि त्यो पनि कसरी भन्दाखेरि सृष्टि गरिएका कुराहरूद्वारा परमेश्वरले आफैलाई मानिसको अगाडि प्रभुले प्रकट गर्नुभएको छ। कसरी सृष्टि गरिएको कुराहरूमा नै परमेश्वरको अदृश्य गुण, अनन्त शक्ति, परमेश्वरको अनन्त शक्ति, अनि त्यति मात्र होइन, ईश्वरीय स्वभाव प्रकट भएको छ। तपाईँ र मलाई बहाना छैन। तपाईँ र म जान्दिनँ भनेर तपाईँले मलाई भन्न पाउँदैनौ, किनकि प्रियहरू हो, आज सृष्टिले नै हाम्रो परमेश्वरको अस्तित्वलाई बताइराखेको छ। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने कुरो बताइराखेको छ। आज संसारमा यस्ता मानिसहरू छन्, नास्तिकहरू भन्छन्, जुनहरूले ईश्वर मान्दैनन्, उनीहरू भन्छन् ईश्वर छैन भनिकन भन्छन्। तर पनि उनीहरूले के भन्छन्, यो पृथ्वीको सृष्टि चाहिँ कसरी भयो भन्दाखेरि कुनै शक्तिद्वारा भयो रे, कुनै शक्तिद्वारा भयो, कुनै शक्ति ठोकिँदाखेरि यो सृष्टि भयो। त्यो शक्ति चाहिँ परमेश्वर हो प्रियहरू, त्यो शक्ति चाहिँ परमेश्वर हो। ईश्वर नमान्ने नास्तिकहरूले परमेश्वरलाई भन्न नचाहेको कारण चाहिँ त्यही शक्ति चाहिँ परमेश्वर हो जसले पृथ्वी सृष्टि गर्नुभयो। उहाँको अनन्त शक्ति, उहाँको ईश्वरीय स्वभाव, प्रेम भन्ने कुरो हामीहरू सृष्टिद्वारा देख्न सक्छौँ। तर पनि आज हामीहरूको जीवनमा त्यही पाप, जुन पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ, जुन पापका लागि प्रभुले आफ्नो शरीरमा त्यो क्रोध बोक्नुभयो, त्यही पापलाई तपाईँ र मैले जीवनमा खेलाइराखेको कारणले गर्दाखेरि आज परमेश्वरको त्यो महान शक्तिलाई तपाईँ र मैले पहिचान गर्न सकिरहेका छैनौँ। परमेश्वरको त्यो ईश्वरीय स्वभावलाई तपाईँ र मैले पहिचान गर्न सकिराखेका छैनौँ। अनि यसै कारण आज तपाईँ र म ख्रीष्टका साक्षी भएर खडा हुन सकिराखेका छैनौँ। यसै कारण प्रभु चाहनुहुन्छ हामीले यी कुराहरूलाई बुझेको प्रभु चाहनुहुन्छ। परमेश्वरले आफूलाई सृष्टिका सबै कुरामा प्रकट गर्नुभएको छ अनि सारा सृष्टिले परमेश्वरको बखान गरिराखेको छ, परमेश्वरको महिमा गरिराखेको छ। आज सृष्टिका कुराहरूमा नै परमेश्वरले हामीलाई आफ्नो स्वभाव देखाइराख्नु भएको छ। मैले गएको शनिबार पनि बताउन लागेको थिएँ, हाम्रो प्रभु यति महान हुनुहुन्छ प्रियहरू, यति महान हुनुहुन्छ। उहाँले चराचुरुङ्गीहरूलाई, पशु पक्षीहरूलाई पनि प्रभुले उहाँले भोकै राख्नुहुन्न, भोकै राख्नुहुन्न। मैले यो एनिमल प्लानेटमा हेरेको एउटा चरा हुँदो रहेछ, त्यो चराले चाहिँ मह मन पराउँदो रहेछ, मह। अनि त्यो चराले गएर त्यो मौरीको चाकामा गएर त्यो मह निकाल्न सक्दैन। अनि यसै कारण उसले के गर्दो रहेछ भनेको त्यो चरा गएर भालुलाई खोज्दो रहेछ, भालुलाई खोज्दो रहेछ। अनि जब भालुलाई खोजेपछिबाट भालुको छेउमा गएर त्यसरी कराउँदा chip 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 कराउँदो रहेछ। अनि उड्दै उड्दै चिप चिप चिप, अनि भालु चाहिँ त्यो पछ्याउँदै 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 जाने रहेछ त्यो चरालाई। अनि जब त्यो भालुले त्यो मौरीको चाका देख्छ, अनि भालुले झ्याम्मै हात हालेर त्यो मह निकाल्छ अनि खान्छ, अनि त्यो फाल्दछ त्यो चाका। अनि त्यो चराले त्यो चाका उडाएर त्यहाँदेखि लान्छ आफ्नो बचेरालाई खुवाउनको लागि। हाम्रो परमेश्वरको महानता हेर्नुहोस् त, हाम्रो परमेश्वरको महानता हेर्नुहोस् त। एउटा चरालाई खुवाउनलाई प्रभुले कसरी त्यसलाई बुद्धि दिनुभएको छ, भालुलाई गएर खोज। अनि भालुले फालेको कुराले लिएर गएर उसले आफू मात्रै होइन उसको बचेरालाई पनि खुवाउँछ। हाम्रो परमेश्वरको महानता। समुद्रको कुरा तपाईँले याद गर्नुभएको छ? समुद्रमा छाल आउँछ, सधैँ आउँछ। त्यो सुनामीहरू आउँदाखेरि चाहिँ धेरै बिगार गर्छ, तर त्यो छाल त दिनदिनै आउँछ, दिनदिनै आउँछ, दिनदिनै आउँछ। तर पनि प्रभुले त्यो ठाउँमा, त्यो किनारमा धर्का कोर्नु भएको छ। अनि त्यो धर्कादेखि यतातिर त्यो छाल आउँदैन। यदि त्यो छाल यतातिर आयो भने त मान्छेहरू मर्छ। तर प्रभुले त्यहाँ धर्का कोर्नु भएको छ, त्यो छाल त्यहाँसम्म मात्रै आउँछ अनि त्यो छाल फर्केर जान्छ, आउँछ फेरि फर्केर जान्छ। किनकि आज प्रभु मानव जातिलाई रक्षा गर्न चाहनुहुन्छ, सुरक्षा दिन चाहनुहुन्छ। हाम्रो परमेश्वरको सृष्टिले हाम्रो परमेश्वरको स्वभावलाई बताइराखेको छ। परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको शक्तिलाई बताइरहेको छ। अनि यसै कारण तपाईँ र मलाई बहाना छैन, मलाई परमेश्वर चिन्दिनँ भन्ने बहाना छैन। तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ। अब तपाईँ र म परमेश्वरलाई चिनेका मानिसहरू जस्तै जिउन पर्छ। वचनमा लेखेको छ कि मानिसहरूले कसरी उनीहरूले देवी देवताहरू बनाउँछ, काठको, ढुङ्गाको, धातुको मूर्तिहरू बनाउँछन् अनि उनीहरू पनि त्यस्तै हुन्छन्। किनभने उनीहरूले जस्तो छ त्यस्तै बनाएको कारणले गर्दाखेरि त्यो देवी देवता जस्तो त उनीहरू पनि त्यस्तै हुन्छन्। तर तपाईँ र मलाई बनाउनु हुने परमेश्वर जस्तो हुनुहुन्छ, तपाईँ र म पनि उहाँ जस्तै हुनपर्छ। आमेन। यसै कारण प्रियहरू, तपाईँ र मैले अब सत्यलाई हाम्रो अधर्मले दबाई राख्न भएन। सत्यलाई तपाईँ र मैले आफ्नो अधर्मले दबाई राख्न भएन। हामीले हामीको पापले ती कुरालाई दबाई राख्न भएन। हामीले अब परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि अब हामीलाई बहाना छैन। अब हामी परमेश्वर जस्तै हुनलाई जुन ठाउँमा छौँ त्यहाँबाट तपाईँ र म बाहिर निस्कन पर्छ। यहाँनिर हामीलाई कतिवटा पाँचवटा सत्यताको बारेमा लेखिदिएको छ। यहाँ तल्लो हामीले हेऱ्यौँ भने कि 21 पददेखि 32 पदसम्म पाँचवटा सत्यताको लागि सत्यताहरू बताइदिएको छ। जुन सत्यता, जुन ज्ञानलाई हामीले के गरेका छौँ भन्ने कुरो पनि बताइदिएको छ मानिसहरूले। अनि त्यो ज्ञानलाई त्यस किसिमले हामीले त्यो ज्ञानलाई इन्कार गरेको कारणले के गरेर इन्कार गरेको छौँ भन्ने बताइदिएको छ। अनि त्यो इन्कार गरेको कारणले मानिसले कस्तो किसिमको नतिजा भोगिराखेको छ यहाँ बताइदिएको छ। सबैभन्दा पहिलो चाहिँ 21 पदमा, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै दिए। पहिलो कुरो चाहिँ परमेश्वरलाई चिन्ने कुरो, परमेश्वरको अस्तित्वलाई बुझ्ने कुरो। आज प्रभुले आफैलाई संसारको अगाडि प्रस्तुत गर्नुभएको छ सृष्टिका कुराहरूद्वारा, उहाँको अनन्त शक्ति, उहाँको ईश्वरीय स्वभावलाई। तर पनि यहाँ के भनिएको छ यहाँनिर मानिसले के गरे त? त्यो ज्ञानलाई परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। फेरि आज तपाईँ र मेरो जीवनमा परमेश्वरलाई धन्यवाद चढाउने कारणहरू छ कि? यदि तपाईँ र मैले प्रभुलाई चिनेका छौँ भनेदेखि तपाईँ र मेरो मुखमा प्रभुलाई धन्यवाद दिने कुरोहरू हुन्छ। तर यदि प्रभुलाई तपाईँ र मैले चिन्नै सकिराखेको छैन भनेदेखि तपाईँ र मेरो मुखमा धन्यवादका शब्दहरू हुँदैनन्। अर्को कुरो परमेश्वरलाई महिमा दिने कुरो, महिमा दिने कुरो। अनि प्रियहरू, हामीहरू यो कुरोमा होसियार हुनपर्छ। यो कुरो भन्नुभन्दा अगाडि म तपाईँलाई बताउँ यसको नतिजा चाहिँ के हो त? नतिजा चाहिँ तर तिनीहरू आफ्ना विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। प्रभुलाई चिनेर पनि प्रभुलाई धन्यवाद नदिएको कारण, प्रभुलाई चिनेर पनि प्रभुलाई महिमा नदिएको कारण उनीहरूको मन, उनीहरूको विचार बेकममा भएको छ र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भएको छ। आज हामीले प्रभुलाई महिमा दिइराखेको छौँ कि छैनौँ? दुईवटा कुरो। यदि तपाईँ र मलाई कुनै सरकारको कुनै ठुलो पदमा रहेका मानिस आउँछ भनेर तपाईँ र मलाई निमन्त्रणा आयो भनेदेखि तपाईँ र म कति बजी पुग्छौँ? ए आइरहन्छ, त्यो त आइरहन्छ, म भरे आफ्नो समयमा जान्छु भनेर भन्छौँ कि तपाईँ र म अघिबाटै त्यहाँ पुग्छौँ? देशको राष्ट्रपति, राजा, देशका उच्च ओहदामा रहेका मानिसहरू आउने ठाउँमा तपाईँ र मलाई बोलायो भनेदेखि तपाईँ र म कति बजे पुग्छौँ? ए आज सुन्नुहोस् है, आज मण्डलीले प्रभुको सेवालाई त्यसरी आदर दिन सकेको छ कि? तपाईँ र म कति बजी भित्र मण्डलीमा आउँदैछौँ? ए प्रभु त सधैँ त्यहाँ बसिराख्नुहुन्छ नि, म जति बेला पुगे पनि हुन्छ भनेर तपाईँ र मैले त्यस्तो पो व्यवहार गरिराखेका छौँ कि? मैले तपाईँलाई धेरै अगाडि पनि बताएको थिएँ, म यस्तो मण्डलीमा गएको, हल्यान्डमा हाम्रो राइनी डिभिट हुनुहुन्छ, उहाँको भाइको मण्डलीमा। अनि त्यो मण्डलीमा जाँदाखेरि मण्डली धेरै ठुलो मण्डली पनि होइन, सानै मण्डली हो, तर पनि त्यो मण्डलीमा 10 बजी सेवा हो भनेदेखि सबैजना नै 9:30 बजी नै त्यहाँ पुगिसक्दो रहेछ। अनि 10 बजी त उनीहरूको त घन्टी पनि बज्दो रहेछ। घन्टी बज्ने बित्तिकै सबैजना आफ्नो सिटमा बसिसकेको, अनि त्यसपछिबाट कोही पनि आउँदैन। अनि उनीहरूको फेरि एक घन्टाको सेवा, एक घन्टाको सेवा, त्यो 1 घन्टामा कोही पनि उठेर बाहिर पनि जाँदैन। उनीहरूले परमेश्वरलाई आदर गर्न सिकेका छन्। आज हाम्रो मण्डलीमा प्रभुलाई हामीले आदर गर्नु हो भनेदेखि हामीहरू ठिक समयमा आउन हामीले सिक्न पर्छ। दोस्रो कुरो, एउटा पास्टर गुरुबाले नै भन्नुभएको, एउटा पास्टर गुरुबा मण्डलीमा जानुभयो अरे। अनि मण्डलीमा जाँदाखेरि उहाँलाई कस्तो लाग्थ्यो भने कि परमेश्वरले त मन हेर्नुहुन्छ, बाहिरको कुरो के हेर्नुहुन्छ र, जस्तो लगाएर गए पनि हुन्छ नि भनेर उहाँ जस्तो तस्तो लगाएर जानुभएको। अनि घरमा पुग्ने बित्तिकै त्यहाँदेखि उहाँलाई थाहा भयो अब फलानाको बिहामा जानुपर्छ। अनि फलानाको बिहामा जानुपर्छ भन्दाखेरि चाहिँ उहाँले दराजबाट त्यहाँदेखि लुगाहरू खोज्न लाउनु भयो अरे, कमेज अनि कमेज कोटहरू टाईहरू खोज्न लाउनु भयो अरे। अनि पवित्र आत्माले उहाँलाई भन्नुभयो, त्यो राजाहरूको राजा परमेश्वरलाई भेट्न जाँदाखेरि तैँले लुगा खोजिनस्, अहिले त्यो मान्छेको बिहामा जाँदाखेरि चाहिँ तँ लुगा खोज्दैछस्? अनि त्यो पास्टरले भन्नुभएको, त्यो दिनदेखि म प्रभुको घरमा आउँदाखेरि कहिले पनि म लथालिङ्ग म भएर आउँदिनँ, म प्रभुलाई भेट्नलाई आउँछु। बिहामा जाने लुगा भन्दा पनि अझ राम्रोसँग म आफैलाई लुगा लगाएर म प्रभुलाई भेट्न आउँछु। प्रियहरू, संसारले त जे पनि गरिराखेको छ, किनकि उनीहरूले प्रभुलाई चिन्दैन। तपाईँ र मैले प्रभुलाई चिन्छौँ, प्रभुलाई आदर गर्छौँ भनेदेखि तपाईँ र मैले मण्डलीमा आउँदा लाउने लुगा पनि बेग्लै तपाईँ र मैले राख्न पर्छ। जुन लुगामा उठ्यो त्यही लुगा लगाएर आउने कुरो होइन, किनकि हामी प्रभु कहाँ आउन लागेका छौँ, शक्तिशाली प्रभु कहाँ आउन लागेका छौँ। यसकारण तपाईँ र मेरो लुगाले पनि तपाईँ र मेरो आदर र भक्तिलाई देखाउँछ। अनि यी मानिसहरू यहाँ भनेको छ, यी मानिसहरूले प्रभुलाई आदर पनि नचढाएको, महिमा पनि नदिएको, धन्यवाद पनि नदिएको कारणले उनीहरूको मन एकदमै अँध्यारो, उनीहरूको मन अँध्यारो, उनीहरूको मन चाहिँ एकदमै मूर्ख भएर गएको कुरो लेखेको छ। आज त्यो अवस्थाबाट तपाईँ र म निस्कन चाहन्छौँ भनेदेखि प्रियहरू, तपाईँ र मैले परमेश्वरलाई महिमा दिने र धन्यवाद दिने काम सुरु गर्नुपर्छ। तपाईँ र मैले परमेश्वरलाई चिने जस्तै तपाईँ र मैले जिउन पर्छ। आमेन। दोस्रो कुरो तिनीहरूले 22 पदमा लेखेको छ, 22, 23, 24 पद पहिला हामी हेरौँ। दोस्रो कुरो चाहिँ बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्ख भए। बुद्धिमान छु, ओ म त प्रभु भन्दा पनि म बुद्धिमान छु। उनीहरूले आफूलाई उचालेर माथि राख्न कोसिस गरे। अनि आज दुष्ट शैतानले तपाईँ र म, हामी परमेश्वरका छोराछोरीमा त्यो मन हालिदिएको छ। तपाईँ र मलाई अरूभन्दा म धेरै ज्ञानी छु, अरूभन्दा म एकदमै बाटो छु, अरूभन्दा म बुद्धिमान छु भन्ने खालका कुराहरू। तर आज परमेश्वरको दृष्टिमा जब तपाईँ र मैले आफूलाई उचाल्छौँ, परमेश्वरले तपाईँ र मलाई त्यो अवस्थामा पुर्याउनुहुन्छ जहाँ तपाईँ र म मूर्ख। यहाँ भनेको छ, तापनि तिनीहरू मूर्खै भए। तिनीहरू बुद्धिमान छु भने तर पनि तिनीहरू मूर्ख भए। आज तपाईँ र म पनि मूर्ख हुन सक्छौँ। तर तिनीहरूले के गरे त? तिनीहरूले के गरे त? परमेश्वरको तिनीहरूले बुद्धिमान छु भनेर के गरे? तिनीहरूले 23 पद, तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवका मूर्तिहरूका रूपमा अविनाशी परमेश्वरको महिमा साटफेर गरे। तिनीहरूले बुद्धिमान छु भनेर कसरी परमेश्वरको महिमालाई उनीहरूले मूर्तिसँग, मान्छेसँग, पशु पक्षीहरूसँग उनीहरूले साटफेर गरे। परमेश्वरलाई दिनुपर्ने महिमा उनीहरूले मूर्तिहरूलाई, धन सम्पत्तिलाई, विद्या बुद्धिलाई, अरू विभिन्न किसिमका मानिसहरूलाई उनीहरूले हिरो मानेर कसरी उनीहरूले साटफेर गरे। पशु पक्षीहरूसँग उनीहरूले साटफेर गरे। अनि यसै कारण परमेश्वरले उनीहरूलाई मूर्ख बनाउनु भयो। त्यति मात्र यहाँ यसै लेखेको छ 24 पदमा, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो र तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्। परमेश्वरले तिनीहरूलाई पापमा, काम वासनाको पापमा हालिदिनु भयो। अनि यहाँ लेखेको छ कि परमेश्वरले तिनीहरूलाई छोडिदिनु भयो। परमेश्वरले छोडिदिनु भयो। प्रिय हो, हामीले यो कुरो जान्नुपर्छ। आज हामीले गरेको पापको कारणले परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँको क्रोध खन्याउनु भएको छैन, तर परमेश्वरले तपाईँ र मलाई छोडिदिनु भएको छ। तपाईँ र मलाई छोडिदिनु भएको छ। जे गर्छस् गर भनेर छोडिदिनु भएको छ। हामी सानो हुँदाखेरि हामी आमालाई भन्थ्यौँ, आमा यसो गर्छु है भनेपछि आमाले भन्नुहुन्छ नगर, नै हुँदैन। अनि फेरि एकछिनपछि आमा यसो गर्छु है, नगर। फेरि एकछिनपछि आमा यसो गर्छु है, गर्छु है। आमाले के भन्नुहुन्छ? गर नगर, गर्छ भने मलाई गर्छ भने मैले नगर भन्दा पनि गर्छ भने तैँले किन सोधिरहेको, गर भन्नुहुन्थ्यो। अनि यहाँ आज प्रभुले पनि त्यही भन्नुहुन्छ, तिमीले नगर भन्दा भन्दा पनि तिमीले गर्छ भनेको गर, छोडिदिनु भएछ परमेश्वरले। तिमीको शरीरको काममा तिमीले लागिराख, आनन्द लिइराख, तिमीहरूको शरीरकै कुरामा तिमीले मजा लिइराख भनेर प्रभुले छोडिदिनु भएको छ। किनकि तपाईँ र मैले प्रभुले नगर भनेको कुरो घरिघरि पनि प्रभु गर्छु है, गर्छु है, गर्छु भन्दाखेरि प्रभुले छोडिदिनु भएको छ, गर। तर प्रभुले तपाईँ र मलाई छोडिदिनु भएको कारण चाहिँ किन भनेको प्रियहरू हो, त्यो कुरा गरेर कस्तो हुँदो रहेछ भन्ने कुरो चाल पाओस् भनेर हो। है, तातो भाँडालाई छोएपछि आमाले आमा आमा त्यो भाँडा छुन्छ भने नछु पोल्छ, आमा छुन्छु है नछु पोल्छ, छु नछु भन्दाखेरि च्याप्प समात्दा कि आया गरेर कान समात्छ नि पोलेपछि। अनि थाहा हुन्छ उसलाई त्यो छुनु हुँदैन रहेछ, यो पोल्दो रहेछ भनेर। आज तपाईँ र मलाई प्रभुले पापमै छोडिदिनु भएको छ, किनकि त्यो पापले पोलेपछि थाहा हुन्छ तपाईँलाई कस्तो पोल्छ भनेर। अनि त्यो पोलेपछि आशा आशा भनेर त्यहाँ बस्नलाई होइन, तपाईँ र म प्रभु कहाँ फर्केर आउँ भनेर, प्रभु पोल्दो रहेछ मलाई पोल्यो प्रभु भन्दै प्रभु कहाँ पश्चातापी भएर आउँ भनेर प्रभुले तपाईँ र मलाई छोडिदिनु भएको छ। यसै कारण तपाईँ र म परमेश्वरमा म परमेश्वरभन्दा बुद्धिमान छु भनेर सबै कुरालाई आफ्नै हातमा लिने त्यस्ता खालको कुरा पनि गर्न भएन। परमेश्वरको अविनाशी परमेश्वरको महिमालाई तपाईँ र मैले साथफेर गर्न भएन, जान्ने हुनु भएन। परमेश्वरभन्दा तपाईँ र म जान्ने हुनु भएन, किनकि तपाईँ र म जान्ने भयो भनेदेखि प्रभुले तपाईँ र मलाई छोडिदिनु हुने रहेछ। तेस्रो कुरो परमेश्वरको सत्यता, 25 पद। किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदा का परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरेका थोकहरूको पूजा र सेवा गरे। यो कता कता अघिको जस्तै नै छ, तर पनि यहाँ लेखेको छ कि तिनीहरूले परमेश्वरको सत्यतालाई चाहिँ के गरे? तिनीहरूले झुटासँग साटफेर गरे, झुटो कुरोसँग साटिदिए, झुटो कुरोसँग साटिदिए। अनि यसै कारण यहाँ के भएको छ, त्यसको कारणले गर्दाखेरि नतिजा चाहिँ 26 र 27 पदमा छ। 26 र 27 पदमा, यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनुभयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषसँगै निर्लज काम गरे र आफ्नै शरीरमा आफ्नो कसुरको उचित दण्ड भोगे। के गरे त? एउटा प्राकृतिक कुरोभन्दा अस्वाभाविक कुरोमा मानिसलाई प्रभुले छोडिदिनु भयो, छोडिदिनु भयो। अनि यसै कारण प्रियहरू, आज प्रभु त्यो अवस्थाबाट पनि हामीलाई प्रभुतिर फर्केर आएको चाहनुहुन्छ। चौथो कुरो चाहिँ छ परमेश्वरको ज्ञान। 28 पदमा परमेश्वरको ज्ञान। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो। अनि यहाँनिर अङ्ग्रेजी बाइबलमा चाहिँ के लेखेको रहेछ भने कि परमेश्वरको ज्ञानमा रहन नचाहेको कारणले, परमेश्वरको ज्ञानमा रहन नचाहेको कारणले आज परमेश्वरका छोराछोरीहरू परमेश्वरको ज्ञानमा रहन चाहँदैनन्। उनीहरूलाई बाइबल कुरो, यो बाइबलका कुराहरू उनीहरूलाई अल्छी लाग्दो कुरो भएको छ। उनीहरूलाई यो बाइबलको कुरो उनीहरूलाई मन पर्दैन, बरु बाइबलभन्दा उनीहरू अरू बाहिरका कुराहरूमा उनीहरू जिउन चाहन्छन्। परमेश्वरको ज्ञानलाई मान्यता नदिने भएको छ। अनि यसै कारण परमेश्वरले ती मानिसलाई अनुचित आचरणको निम्ति त्यागिदिनु भएको छ। तिनीहरू मान्दैन भनेदेखि मेरो ज्ञानलाई तिनीहरूले आदर गर्दैन, मेरो ज्ञानमा तिनीहरू जिउन चाहँदैन, मेरो ज्ञानलाई तिनीहरूले कदर गर्दैन भनेदेखि तिनीहरूलाई म त्यागिदिन्छु। कस्तो हुनलाई? 29, 30, 31 पद। तिनीहरू सबै किसिमका बदमासी, लोभ, माफ गर्नुहोस्, बदमासी, दुष्टता, लोभ यीबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका छन्। तिनीहरू कुराउटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। आज प्रभुले यस्ता खालका पापहरूमा मानिसहरूलाई छोडिदिनु भएको छ, त्यागिदिनु भएको छ। अनि यदि आज तपाईँ र मेरो जीवनमा पनि यस्ता खालका पापहरूको सानो धर्का मात्रै, छाया मात्रै छ भने पनि प्रियहरू हो, आज तपाईँ र मलाई प्रभु भन्नुहुन्छ, तिमीहरू मेरो ज्ञानमा, मेरो ज्ञानको प्रकाशमा तिमीहरू फर्केर आऊ, मेरो ज्ञानमा तिमीहरूले जीवन जिउने गर, ताकि तिमीहरूको जीवन मेरो निम्ति एउटा काम लाग्दो, तिमीहरूको लागि मेरो लागि एउटा साक्षीको जीवन हुन सकेको होस्। आखिरी कुरो चाहिँ 32 पद, यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइन, तर यस्ता गर्नेहरूलाई पूर्ण सहमति पनि, यस्ता काम गर्नेहरूसँग पूर्ण सहमति पनि हुन्छन्। थाहा छ यस्ता खालका कुराहरू गरे भनेदेखि यसले हामीलाई मृत्युसम्म लैजान्छ भन्ने कुरो थाहा छ। परमेश्वरको धार्मिक विधानहरू जान्दा जान्दै पनि यिनीहरूले के गरिरहेको छन्? आफू गर्ने मात्रै होइन, त्यस्ता गर्नेहरूलाई पनि उनीहरूले पूर्ण सहमति भइराखेका छन्। प्रियहरू, हामीलाई पापमा लैजाने कुरो मैले तपाईँलाई गएको महिना बताएको थिएँ। हामीलाई पाप, हामीलाई माफ गर्नुहोस्, हामीलाई मृत्युसम्म पुर्याउने पाप चाहिँ धर्म त्यागको पाप हो। मृत्युसम्म लैजाने पाप चाहिँ धर्म त्यागको पाप हो। जब हामी परमेश्वरलाई त्यागेर फेरि पुरानो धर्ममा नै मूर्तिसँगका कुरा, टिका टालो कुराहरूमा हामीहरू त्यसरी नै धामी झाँक्रीका कुराहरूमा जब हामी जान्छौँ, त्यो कुरोले तपाईँ र मलाई मृत्युसम्म लैजान्छ। यहाँ भनिएको छ नि, यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै, धार्मिक विधान जान्दा जान्दै मूर्ति पूजा गर्यौ, तिमीले टिका टालो गर्यौ, तिमीहरू भूत प्रेत खेलाउनतिर तिमीहरू गयौ भनेदेखि तिमीहरूको मृत्यु हुन्छ, आत्मिक मृत्यु हुन्छ भनेर जान्दा जान्दै पनि मानिसले के गरेका छन्? त्यस्ता काम गर्नेहरूलाई, त्यस्ता काम मात्रै होइन, काम गर्नेहरूलाई अझ पूर्ण सहमति दिइराखेका छन्। अहिलेको संसारमा यो फेसबुक भन्छ, सबैले सुन्नुभएको छैन? फेसबुक सुन्नुभएको छ? सुन्नुभएको छैन? छ। अनि त्यो फेसबुकमा एउटा लाइक गर्ने कुरो हुन्छ, हो कि होइन? अनि कसैले फोटो पठाउँछ अनि यताबाट के गरिदिन्छ? लाइक गरिदिन्छ ठ्याक्कै है। अहिले त लाइकमा पनि विभिन्न अनुहारहरू आएको छ, रिसाइराखेको अनुहार, हाँसिराखेको अनुहार विभिन्न आएको छ, अनि त्यो पनि लगाउन मिल्छ। एउटा चाहिँ ओ पनि गरिराखेको छ है। अनि प्रियहरू, आज यो कुरोले पनि हामीलाई कसरी टाढो लगिराखेको छ। कतिजना मानिसहरू टिका लगाएर फोटो खिचिराखेको हुन्छ, अनि तपाईँले लाइक गरिदिनुहुन्छ। तपाईँले लाइक गरेको के हो? त्यही टिका लगाएरै बस्छ, तिमीलाई राम्रो देखेको छ होइन भनेको मतलब त्यही होइन त? तर तपाईँ र म त, तपाईँ र मेरो त त्यो लाइक गर्ने होइन नि। त्यो टिका लगाएर बस्यो न, तिमी त त्यो टिका हटाएर प्रभुलाई खोज्ने हुनपर्छ भन्ने हो नि। तर तपाईँ र म चाहिँ के गरिराखेको छौँ? त्यो उसले गरिरहेको छ, यो तिमीलाई गरेको ठिकै छ भनेर लाइक गरिदियो, त्यति त भयो भयो प्रियहरू। अझ कति हाम्रै विश्वासीहरूले, प्रभुलाई पाएकाहरूले पनि मन्दिरमा गएर टिका लगाएर फोटो राख्छन्, अनि हाम्रा विश्वासीहरूले लाइक गर्छ, ठिक छ, तिमीले गरेको ठिक हो, तिमीले गरेको ठिक हो। त्यसले के देखाउँछ? प्रियहरू, परमेश्वरलाई चिनेको कुरो कहाँ गयो? परमेश्वरको ज्ञान कहाँ गयो? परमेश्वरको प्रेम कहाँ गयो? हामीले सहन पर्ने त्यो क्रोधलाई आफ्नो शरीरमा लिएको कुरो कहाँ गयो? अनि तपाईँ एउटा प्रभुलाई चिन्ने मान्छेले प्रभुलाई त्यागेर धर्म त्याग गरेकोमा तपाईँ लाइक गरिदिनुहुन्छ। अनि यहाँ के भनेको छ? कसरी भनेको छ? त्यो गर्ने भन्दा पनि, त्यो काम गर्ने भन्दा पनि त्यसलाई लाइक गर्ने चाहिँ त्योभन्दा अझ डरलाग्दो पाप गर्ने मान्छे हो। त्योभन्दा अझ डरलाग्दो पाप गर्ने मान्छे हो। किनकि त्यसले त्यो मान्छेले गरेको काम मात्रै होइन, तर त्यसले परमेश्वरको अनुग्रहलाई नै टक्कर हानिराखेको छ, सियोमा खुट्टाले हानिराखेको छ। दुख्नु त त्यसलाई नै दुख्छ, तर परमप्रभु परमेश्वर अनुग्रही हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, तिमीले त्यस्तै गरे तापनि म तिमीलाई मेरो अँगालोमा बाँध्छु, म तिम्रो अँगालोमा बाँध्छु, तर तिमीले त्यो काम गर्न छोड्न पर्छ। तिमी म कहाँ फर्केर आउनुपर्छ। म तिमीमाथि म मेरो क्रोध हालिदिन्न, तर तिमीलाई म प्रेम गर्छु ताकि तिमी म कहाँ फर्केर आऊ, किनकि म तिमीलाई प्रेम गर्छु। प्रिय, आज हामीले यो पाँचवटा कुरा हेऱ्यौँ। सबै कुरोमा तपाईँ र मैले गरेका होइन होला, कुनैमा गरेका पनि होइन होला प्रियहरू। तपाईँ र मेरोमा त्यो छाया मात्रै छ होला प्रियहरू, छाया मात्रै छ होला। तर पनि तपाईँ र मैले आफैलाई प्रभुमा समर्पण गरौँ, प्रभुमा फर्केर आउँ आज। किनकि प्रियहरू, यो अहिले मैले बताएका कुराहरू हामीलाई मोशाले कसरी दिएको 10 आज्ञाको यो 3वटा आज्ञाहरू हामी यहाँ देख्न सक्छौँ। यहाँ लेखेको छ, म बाहेक अरू कुनै देउता देवी नमान्नु, पहिलो आज्ञा। दोस्रो आज्ञा, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुनु, तिनीहरूको पूजा नगर्नु, तिनीहरू किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानलाई उनीहरूका तेस्रो र चौथो पुस्तालाई दिनेछु, तर मलाई प्रेम गरेर मेरो आज्ञा पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। तेस्रो आज्ञा, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। र यो तीनवटा आज्ञाको बारेमा आज हामीले हेरेका छौँ। पावलले त्यही कुरोलाई नै रोमीमा लेखेको छ। अनि आज तपाईँ र मैले यही कुनै कुरो गरिराखेका छौँ कि कुनै कुरोको छाया, विचार, त्यस्ता कुरा पनि तपाईँ र ममा छ भनेदेखि प्रभु भन्नुहुन्छ, म तिमीमाथि त्यो क्रोध पठाउने छैन। पुरानो नियममा हो भनेदेखि त हामी देख्छौँ आगो खसेर मान्छेहरू मरेको, जमिन फाटेर मान्छेहरूलाई निलेको कुरा हामी देख्छौँ। तर आज प्रभु तपाईँ र मलाई अनुग्रह गरिराख्नुभएको छ, किनकि तपाईँ र मैले गरेका सबै पापहरूको क्रोध प्रभुले यीशु ख्रीष्टमाथि राखिदिनु भएको छ। तर तपाईँ र मलाई त्यो अवस्थामा छोडिदिनु भएको छ। हाम्रो अटेरीपन, भक्तिहीनता र दुष्टताको कारण तपाईँ र मलाई त्यहाँ छोडिदिनु भएको छ। परमेश्वरको सत्यतालाई दबाएको कारण प्रभुले छोडिदिनु भएको छ। तर प्रभु तपाईँ र मलाई भन्नुहुन्छ, तिमीहरू त्यो अवस्थामा बसेको म चाहन्न। मेरो प्रेमलाई थाहा गरेर तिम्रो म कहाँ फर्केर आऊ। प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछन् त्यो प्रेमको शक्तिले, त्यो प्रेमको शक्तिले। जब तपाईँ र मभित्र त्यो प्रेम जागेर आउँछ, परमेश्वरप्रति प्रेम जागेर आउँछ, तब प्रियहरू तपाईँ र मैले त्यो पापलाई तपाईँ र मैले घृणा गर्न लाग्छौँ, जुन पापको कारणले प्रभु येशू ख्रीष्ट कुरूप बन्नुभयो, जुन पापको कारणले गर्दा येशू ख्रीष्ट लज्जित बन्नुभयो, उहाँ कसरी प्रभु ख्रीष्टले आफ्नो प्राण दिनुभयो, त्यो क्रोध उहाँमाथि परेको थियो। अनि आज त्यो प्रभुलाई तपाईँ र मैले प्रेम गऱ्यौँ भनेदेखि त्यो पापलाई तपाईँ र मैले एकातिर पन्छाउँछौँ। अनि जब तपाईँ र म पापलाई पन्छाउँछौँ, तपाईँ र मेरो दुष्टतालाई पन्छाउँछौँ, प्रभु येशू ख्रीष्टको धार्मिकता तपाईँ र मेरो जीवनमा देख्छ। अनि आज काठमाडौँ सहरका मानिसले तपाईँ र मलाई एउटा साधारण मान्छे होइन, तपाईँ र ममा ख्रीष्ट येशूलाई देख्नेछ, ख्रीष्ट येशूलाई देख्नेछ। तपाईँ र म ख्रीष्टका साक्षी भएर यो सहरमा जिउन लाग्नेछौँ। प्रियहरू, आज ती सातजनालाई पक्रेको कारण चाहिँ उनीहरूले त्यो महान कथा भन्ने कुरो कागज दिएको कारणले गर्दा उनीहरू पक्रेको छ, आज हिरासतमा छ। प्रियहरू, जब तपाईँ र म त्यो कागज होइन, तर त्यो कागजमा लेखेको जीवन आफ्नो छातीमा, आफ्नो व्यवहारमा लिएर हिँड्छौँ, तपाईँ र मलाई मान्छेले पक्रन सक्दैन, किनकि तपाईँ र म परमेश्वरको साक्षीहरू हुनेछौँ। आमेन। अनि आज प्रभु तपाईँ र मलाई कागजको साक्षी होइन, जीवनको साक्षी बनाउन चाहनुहुन्छ। यसै कारण प्रभुलाई प्रेम गरौँ, यस्तो प्रभुलाई प्रेम गरौँ जुन प्रभुले तपाईँ र मलाई छुटकारा दिनलाई परमेश्वरको त्यो क्रोध पनि आफ्नो शरीरमा बोक्नु भएको छ। आउनुहोस्, हामी आँखा बन्द गरौँ, प्रभुलाई भनौँ धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। प्रियहरू, प्रभुलाई भनौँ धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया, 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 हालेलुया। शबराला मराला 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 शदराला मराला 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 अंदरियाला बराला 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 बा ओ रो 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 बराला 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 बा शंदेरियाला मराला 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 बराला बा शखायाला मराला मोरियाला मराला मराला बराला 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 बा शदला बराला मराला अंदेरियाला बराला मराला मराला बराला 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 बा ओ रो प्रभु म आउँछु। पवित्र आत्माले आज हाम्रो हृदयमा त्यो प्रेम खन्याइदिउन्। ओ त्यो प्रेमको शक्तिमा तपाईँ र म जिउनलाई तयार हौँ, ताकि त्यो पापलाई तपाईँ र मैले घृण गर्न सकौँ। ओ प्रभुले तपाईँ र मलाई त्यो पापमा छोडिदिनु भएको छ, त्यागिदिनु भएको छ, कारण तपाईँ र मैले आज्ञा अनाज्ञाकारी गरेको कारण। त्यो प्रभुलाई भन्नु, प्रभु अब म त्यो ठाउँमा म जिउन चाहन्न, म तपाईँकहाँ फर्केर आउन चाहन्छु। तपाईँको सत्यको ज्ञानलाई म प्रभु म ढाकेर राख्न चाहन्न, त्यो सत्यको ज्ञानलाई म मेरो जीवनमा प्रज्वलित गर्न चाहन्छु।
हालेलुया, हालेलुया, हालेलुया। प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। ओ त्यो प्रेमको शक्तिले। प्रभुलाई भनौँ, अँगाल्नुहोस्, तपाईँको प्रेमले घेर्नुहोस्। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्। सिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म चिल्दै माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। यदि साँच्चै तपाईँ र म त्यो प्रेमको शक्तिमा उड्नु हो भनेदेखि, तपाईँ र म उड्नु हो भनेदेखि तपाईँ र मैले त्यो प्रेमको शक्ति अनुभव गरेको हुनपर्छ। प्रभुले तपाईँ र मलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरो तपाईँ र मैले बुझेको हुनपर्छ। अनि त्यति मात्र होइन, प्रभुलाई प्रभु म प्रेम गर्छु, तपाईँलाई म प्रेम गर्छु भनेर तपाईँ र मैले प्रभुलाई भनेको हुनुपर्छ। पाप र प्रभु छान्ने कुरोमा तपाईँ र मैले प्रभुलाई छान्न सिक्न परेको छ। प्रभुलाई भन्नु, प्रभु तपाईँबाट केही पाउँछु भनेर होइन, तर तपाईँले मलाई सबै कुरो दिइसक्नु भएको छ। आज त्यही प्रेमको कारणले म आफूलाई तपाईँमा समर्पण गर्छु। प्रभुलाई भन्नु, प्रभु तपाईँको भएर जिउनलाई, पापसँग खेलबाड गर्नलाई होइन, प्रभु पापलाई एकातिर पन्छाएर तपाईँ प्रभुलाई तपाईँको सत्यताको ज्ञानमा अघि बढ्नलाई म आफूलाई तपाईँमा समर्पण गर्छु। म आफै गर्न सक्दिनँ, तर तपाईँको आत्माको शक्तिले मलाई अनुग्रह गर्नुहोस् प्रभु। कोही हुनुहुन्छ प्रभुलाई भन्न? कोही हुनुहुन्छ? आज तपाईँसँग प्रभु बोल्नुभएको छ नि, तपाईँ भन्नुहुन्छ म यो नाकार्न सक्दिनँ, आजको वचन प्रभुले मेरो लागि पठाउनु भएको हो भन्ने कुरा जानेर तपाईँ प्रभुलाई भन्नुहुन्छ, प्रभु धन्यवाद, मसँग आज तपाईँ बोल्नुभएको छ, अब म तपाईँको लागि जिउन चाहन्छु भन्ने कोही हुनुहुन्छ? आफ्नो खुट्टामा उभिनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, वचनको लागि धन्यवाद दिन्छु प्रभु। अघि हामीले हेऱ्यौँ प्रभुलाई महिमा नदिने कुरो, प्रभुलाई धन्यवाद नदिएको कुरोले गर्दा मानिसहरू आज उनीहरूको मन अँध्यारो भएको छ। तर प्रभुलाई भन्नु, प्रभु आज म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको लागि, तपाईँ मसँग बोल्नुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। मेरो क्रोधहरूलाई तपाईँले आफ्नो शरीरमा बोक्नु भएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई स्वतन्त्र गराउनु भएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। आफ्नो खुट्टामा उभिएर प्रभुलाई धन्यवाद भनौँ, धन्यवाद भनौँ प्रभुलाई, धन्यवाद, धन्यवाद। हालेलुया, ओ हालेलुया, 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 हालेलुया। प्रभु हप्तै पछि चुनौतीका वचनहरू हाम्रो माझमा आइराखेको छ।
वचनले हामीलाई कसरी जिउन पर्छ भन्ने कुरो सिकाइराखेको छ। अब हामीलाई बोधो भएर नसुन्ने भएर ओ तपाईँ परमेश्वरलाई एकातिर पन्चाएर त्यही पापमा ओ जिउनलाई तपाईँले हामीलाई जिउनबाट जोगाइदिनुहोस् प्रभु। अब तपाईँको वचनलाई कदर गर्दै तपाईँको सत्यताको ज्ञानमा जिउनलाई हामी तपाईँकहाँ फर्केर आउन सकौँ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। हामी एक एकमाथि तपाईँले अनुग्रह गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। अब आशीर्वाद प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह, जय मसीह। प्रभुलाई महिमा दिने धन्यवादको जीवन जिउनलाई हामी।